खाँचीमा ऐतिहासिक ठाउँ पनि हो। यसमा चाहिँ हामी सराय नाच तिरादशीको दिन प्रत्येक वर्षको दसैँको तिरादशीको दिन सराय नाच नाच्ने कार्यक्रम भएकोले अघि पछि पनि यो बर्सातको समयले मेला हेर्न पनि नपाएको र फेरि खाँचीको मेला राम्रो हुन्छ भनेर चाहिँ जाउन कस्तो हुँदो रहेछ भनेर चाहिँ पहिलोपटक आएको।
पहिलोपटक आउनुभएको, कस्तो पाउनुभयो?
अत्यन्तै राम्रो र मान्छेहरूको पनि यो व्यवहार, यहाँको व्यापार, यहाँको चाहिँ नाच अति उत्कृष्ट छ, राम्रो छ।
तपाईँको परिचय?
म पुनाराम भूषाल, अडगुरी स्वास्थ्य चौकी प्रमुख।
कृष्णप्रसाद नेउपाने, सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 निवासी। अब जुन अनुभवको कुरा छ, हामी परापूर्वकालदेखि अथवा हाम्रो बालापनदेखि नै हामीले खाँचीकोटमा मेला लाग्ने र मेलामा जाने जुन हाम्रो परम्परा र सोच अनुसार हामी निरन्तर रूपमा यो मेलामा हामी उपस्थित भएका छौँ। र यो खाँची 22-24 राज्यमा एकजना राजाले अर्घामा र एकजना राजाले खाँचीमा राज्य गरेको अवस्थामा खाँचीकोट पनि एउटा दरबार रहेको कुरा यहाँभन्दा अगाडि यहाँका मूल पुरोहित खाँचीकोटका मूल पुरोहितले जानकारी गराइसक्नु भएको छ। र यसको ऐतिहासिक महत्त्व र यसको इतिहास के थियो भन्ने कुरा पनि हामीले मनन गरिसकेको अवस्थामा यो मुख्यतः यो मेला र कुन मानेमा सान्दर्भिक लागिराखेको छ भने समस्त यस क्षेत्रका यो भूगोलमा यो नजिक र रहेका गाउँपालिका अथवा नगरपालिकाका सम्पूर्ण समुदायका मानिसहरू र आफ्ना नालनाता सबैसँग चाहिँ हामीले यहाँ भेट हुने एउटा थलो र एउटा आपसी सञ्च विसञ्च अथवा आपसी रूपमा चाहिँ एउटा चाहिँ भलाकुसारी गर्ने एउटा थलोको रूपमा रहेका छौँ।
खाँचीको सरायमा आउँदै गर्दा यहाँका स्थानीयहरू के भन्छन् त? यो खाँचीको संस्कृति र महत्त्वलाई आफूले कसरी लिनुभएको?
खाँचीको संस्कृति यो परम्पराकालदेखि चल्दै आएको सांस्कृतिक अथवा परम्परा हो। यो ऐतिहासिक धरोहर हो। हाम्रो लागि यो संस्कृति भनेको हामीले जगेर्ना गर्नु र भावी पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारी हो। यो एउटा हाम्रो सांस्कृतिक एउटा पहिचान, यो खाँचीवासीको लागि एउटा 22-24 राज्य अन्तर्गतको एउटा पहिचान हो। यो क्षेत्रको एउटा राम्रो पहिचान हो। तिरादशी मेला भनेर एउटा विशेष अर्घाखाँची जिल्लामै प्रमुख यसा दसैँको पर्वमा हुने मेलाहरूमध्ये।
तपाईँले जान्दा यहाँ कस्तो थियो, अहिले के परिवर्तन भएको छ?
परिवर्तन त अब समसामयिक रूपमा अब परिवर्तनसँगै केही समसामयिक कुरा परिवर्तन हुने कुरा स्वाभाविक हो, तर हाम्रो सराय नाच मौलिक रूपमै नै स्थापित छ र अन्य कुराहरू केही व्यापारिक कुराहरू लगायत अनि यहाँको स्ट्रक्चर होइन, आउने जाने अहिले धेरै टाढा टाढासम्मबाट यहाँ आउनुहुन्थ्यो होइन।
तपाईँको नाम?
मेरो नाम सिए विष्णु थापा।
धन्यवाद। यहाँनिर स्थानीय हुनुहुन्छ। सर, तपाईँ कहाँदेखि आउनुभयो?
हजुर, म ठाडादेखि, शिवगङ्गा नगरपालिका ठाडादेखि,
कहाँदेखि? शिवगङ्गा वार्ड नम्बर कति?
वार्ड नम्बर 4।
4बाट। खास यो खाँचीको यो सरायमा पहिला पनि आउनुहुन्थ्यो अथवा पहिलोपटक आउनुभयो?
हजुर, पहिला पनि आउँथेँ म।
पहिला पनि आउनुभयो। पहिला आउँदा अथवा अहिलेको अवस्थामा यहाँको चाहिँ सराहना कसरी लिनुभएको?
यहाँको नजर भन्नुभएको? ए, यहाँ चाहिँ पहिला चाहिँ अलि धेरै मान्छे हुन्थे होइन, अब तपाईँको यर्स बाई यर्स मान्छेहरू चाहिँ अलिक कम छ होइन, त्यही नै हो मैले बुझेको चाहिँ त्यही हो है।
खास तपाईँको परिचय, नाम?
मेरो नाम चाहिँ विजय आचार्य है, मेरो चाहिँ फेसबुक पेजमा चाहिँ भिक्टर एसी छ नाम है।
धन्यवाद। पक्कै पनि हामीहरू ग्राउन्डमै छौँ र हामी पब्लिक भोइस पनि जोड्दैछौँ। सर नमस्ते, तपाईँको नाम?
नमस्ते, रमेश नेउपाने।
यो खाँचीको सरायको आफ्नो महत्त्व के हो?
यो त पुरातात्विक प्राचीन कालदेखि यहाँ आश्विन शुक्ल तृतीय त्रयोदशीका दिन ऐतिहासिक रूपमा सराय नाच भइरहेको छ। अब विगत वर्षहरूभन्दा अहिले उल्लेखनीय रूपमा सहभागिता भएको र यो अलि राम्रो भएको लागेको छ मलाई।
भनेपछि गत वर्ष अथवा विगतमा भन्दा यसपटक चाहिँ अलिकति बढी नै भएको।
मान्छेको उपस्थिति चाहिँ अलि बढी, दर्शकको अथवा भक्तहरू श्रद्धालु भक्तजनहरूको उपस्थिति बढी देखियो।
कहाँदेखि आउनु भएको, नाम के हो?
सन्धिखर्क छ जगतबाट म रमेश नेउपाने।
धन्यवाद।
म इन्द्रवीर खनाल। हाम्रो अडगुरीको स्पेसल मोमो अर्घाखाँचीभरि हामीले होम डेलिभरी र यहीँ पनि आएर मोमोको अनेक प्रकारहरू खान पाउने व्यवस्था छ।
खाँचीकोटमा छौँ, खाँची मैदानमा। अनि चाहिँ सब कुरा सरायहरू सबै यहाँ जनता अहिले पनि आज मौसमले साथ दिइरहेछ होइन, तर बडा राम्रो छ। यति कुरा यो उहाँ राख्नुभएको थियो चाहिँ नि फरहरू, उहाँ त्यो ठाउँमा अलिकति घुम्ने ठाउँ भएन, सराय खेल्ने मान्छेलाई अलिकति ठाउँ भएन, उनीपट्टि भिड जस्तो छ होइन। अनि बिचमा अलि माझो ठाउँमा हुन्थ्यो भने वरिपरि घुम्न सराय खेल्ने साथीहरू खेल्न पाउनुहुन्थ्यो, राम्रोसँग हुन्थ्यो। अलि कुनापट्टि भयो, घरको छेउमा हुँदाखेरि त्यहाँ अलिकति ठिक लागेको छैन है। यति नै हो सर, अरू त धन्यवाद छ।
अर्घा र खाँची दुईवटा राज्य अन्तर्गतको एउटा राज्य खाँची अन्तर्गतमा खाँचीको मैदानमा छौँ। सराय नाच त्रयोदशीको दिन नाचिन्छ। त्रयोदशी दिन नाचिने सराय नाचमा अर्घाखाँची डटकमबाट कैयौँ वर्षदेखि रिपोर्टिङ गर्दै आउनुभएको अर्घाखाँची डटकमको प्रशासन प्रमुख, बजार व्यवस्थापक प्रमुख बसन्त खड्का हामीसँग हुनुहुन्छ। सर नमस्ते।
हजुर धन्यवाद।
आज सधैँ वर्ष तपाईँले लिने रिपोर्टलाई यसबाट हामीले लिँदैछौँ। यो खाँचीको यो मेलालाई तपाईँले कसरी लिनुहुन्छ?
यस्तो सुमनजी, यो हामी यो प्रत्येक वर्ष यस स्थानमा आइरहेका छौँ। यो कि हाम्रो स्थानीय पनि भएको कारणले हामी यसै वार्डका भएको कारणले गर्दाखेरि यहाँ सबै शान्तिपूर्ण होइन, एकदम आनन्दसँगले सराय खेल्नुहुन्छ र आउने यहाँ आउने हाम्रा आदरणीय दर्शक महानुभाव दर्शनार्थीहरू यस ठाउँमा आएर आफ्नो फोटाहरू भिडियोहरू मनोरञ्जन लिएर जानुहुन्छ। यहाँ कहिले लडाइँ झगडा भएको अहिलेसम्म हामीले जानेका छैनौँ र हामीले यस ठाउँमा प्रत्येक वर्ष लगभग छुटेको छैन होला होइन। म जानेदेखि यस ठाउँमा आइछु। आज पनि मेरो आउने त्यस्तो ऊ थिएन, 81 अब त्यस्तै प्लान बनाएर यहाँ आइपुगेको छ।
जसरी तपाईँ बाल्यकालमा जसरी यहाँको रिपोर्टिङ अथवा यहाँको रिपोर्ट देख्नुहुन्थ्यो अथवा आफै देख्नुहुन्थ्यो, खिच्नु पर्दैन थिएन। जब रिपोर्टर बन्नुभयो अनि अर्घाखाँची डटकमबाट रिपोर्टिङ सुरु गर्नुभयो, त्यो समयबाट अहिले समयमा के फरक भएको छ?
एकदम अहिले यस्तो छ, अब पहिले जति हाम्रो यहाँ आउने दर्शनार्थी हुनुहुन्थ्यो अहिले पनि त्यति छ, त्यस्तो फरक केही छैन हेर्नुहोस्। र हामीले सानैदेखि अब हामी त अब यहाँ सानैदेखि पहिला त हिँड्दै आइनु पर्थ्यो होइन, हिँड्दै आउनलाई अलिक चाँडै हिँड्न पर्थ्यो। हामी घरबाट 7 बजे आउनु पर्थ्यो, यो उकालो बाटो हुन्थ्यो, अब निस्किन अलिक गाह्रो हुन्थ्यो। अहिले त गाडी छ होइन, अब 2 बजे हामी लगभग 1-1:30 बजे हिँडेको यहाँ 2:15 बजे यहाँ आयो हामी। यो सराय हेऱ्यो, यहाँको वरिपरिको दृश्यहरू अवलोकन गरियो, एकदम शान्त एकदम आनन्दको रमणीय ठाउँ पनि छ। एकदम प्राकृतिक हिसाबले यो ठाउँ एकदम अति सुन्दर पनि छ। र 22-24 राज्यको पालामा अन्तर्गत यो पर्ने हाम्रो खाँचीकोट दरबार यो ऐतिहासिक दरबार हो। यस ऐतिहासिक दरबारमा हाम्रा जुन यो प्रसिद्ध मन्दिर देउराली छ, सुपा देउराली छ, त्यस ठाउँबाट आउने दर्शनार्थीहरू यस ठाउँमा आएर अवलोकन गर्नुहुनेछ।
म इन्द्रवीर खनाल, हाम्रो अडगुरीको स्पेसल मोमो अर्घाखाँचीभरि हामीले होम डेलिभरी र यहीँ पनि आएर मोमोको अनेक प्रकारहरू खान पाउने व्यवस्था छ।
खाँची राज्य खाँची मन्दिर माथिको पृष्ठभूमिबाट आएको सराय खाँची मैदानमा आइपुगेको छ र यहाँनिर विसर्जन हुने गर्छ। खास यसको महत्त्व के हो र यसको परम्परागत र सांस्कृतिक महत्त्व कहाँ छ भन्ने विषयमा यसै मन्दिरका मुख्य पुजारीसँग म कुराकानी गर्दैछु। सर नमस्ते।
नमस्कार।
खास सांस्कृतिक महत्त्व खाँचीको के रहेछ?
खाँचीको महत्त्व भन्दाखेरि हाम्रो खाँची राज्य जब स्थापना भयो त्यतिखेर तपाईँको लगभग चौथा या पाँचौँ राजाले चाहिँ यो प्रचलन सुरु गर्नुभएको थियो। यहाँ चाहिँ मन्दिर आफ्नो इष्टदेवीलाई स्थापना गरेर अनि यहाँको नित्य निरन्तर पूजा अर्चना हुने, अनि त्यसपछि चाहिँ सराय नाच गर्ने भनेको, सराय नाच भनेको तपाईँको 1978मा चाहिँ थालनी गर्ने यसको प्रारम्भ भएको थियो। त्यो समयदेखि लिएर अहिलेसम्म हामी निरन्तर यसको चाहिँ भव्यका साथ मनाउँदै आइरहेका छौँ।
जसरी यो बिहान त्रयोदशीको दिन बिहानको पूजा प्रारम्भदेखि अहिले विसर्जनसम्मको पुराको पूजाको प्रकृति के रहन्छ?
पूजाको प्रकृति के हुन्छ भन्दाखेरि बिहानमा चाहिँ हाम्रो नित्य पूजा नै हुन्छ, जो हामी प्रतिपदादेखि लिएर पहिला त नवमीसम्मको विधि अलि धेरै हुन्छ होइन, त्यसपछि दशमीदेखि लिएर त्रयोदशीसम्मको विधिमा अलिकति थोरै हुन्छ। अनि आजको विषयमा कुरा गर्दाखेरि बिहानको चाहिँ क्रम अलिकति हामी जो नित्य पूजा हुन्छ त्यो गर्छौँ, त्यसपछि आजको यो विसर्जन गर्ने काम जो हुन्छ, सप्तमीको दिन हामी जो फुलपातीहरू भित्राएका हुन्छौँ, त्यसको देवताहरू हामीले निर्माण गरेका हुन्छौँ, त्यो देवीलाई चाहिँ आज विधि विधानका साथ माथि पूजा गर्ने अनि त्यसपछि यहाँ ल्याएर पूजा गर्ने, त्यो चाहिँ राजाको पँधेरा चाहिँ हामी विसर्जन गर्ने गर्छौँ। यता तल राजाको पँधेरा छ भने हजुरलाई थाहा नै होला होइन, उहाँ चाहिँ लगेर त्यो विसर्जन गर्ने क्रम हुन्छ। यो हाम्रो खाँची मैदान भनेको पनि धेरै पुरानो ठाउँ हो हेर्नुहोस् होइन, यहाँ पनि हामी प्रारम्भदेखि नै यही ठाउँमा हामी यो सराय नाच गर्ने गर्दछौँ। पाँचवटी आलमहरू हुनुहुन्छ, यहाँलाई चाहिँ यहाँ राखेर अनि यहाँ चाहिँ बलि इत्यादि, कुष्माण्ड बलि, छाक बलि होइन, महिष बलि इत्यादि बलिहरू पनि हामी यहाँ गर्ने प्रचलन हाम्रो छ।
अन्त्यमा हजुरको नाम र यहाँ कहिलेदेखि काम थाल्नुभयो थोरै भनिदिनु न।
मेरो नाम आचार्य माधव पौडेल।
यहाँका पुरातत्वविदहरू, त्यसै गरी सांस्कृतिकविदहरू र यहाँका नवपुस्ताहरू सबैसँग र अग्रजहरूसँग रिपोर्ट उठाउने गरेका हौँ। लगातार रिपोर्ट हामीले आगामी वर्ष पनि लिनेछौँ र हामी गत वर्ष ठाडा र अर्घाको रिपोर्ट लिइसकेका छौँ भने यसपटकको रिपोर्ट खाँचीमा लिएका छौँ। खाँची, अर्घा र ठाडा आफैमा महत्त्वपूर्ण यी ठाउँहरूको रिपोर्ट पल पल लिने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। क्यामेरामा सहयोगी विशीका साथ डिआर सुमन, अर्घाखाँची डटकम, खाँची दरबार, खाँची, अर्घाखाँची। नमस्ते।